प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको बुद्ध शान्ति गाउँपालिका बुधबार स्थित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन। पुरानो पुस्ताको आदर्श व्यक्तित्व भागीरथाका सन्तानले जग्गा दान दिएर अस्पताल निर्माण सम्पन्न भएको उल्लेख गर्दै यसले सर्वसाधारणलाई सर्वसुलभ तरिकाले सेवा प्रवाह हुनेमा विश्वास व्यक्त। अस्पतालको क्षमता वृद्धिका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता। जनताको बहुदलीय जनवाद जबजब केवल राजनीतिक सिद्धान्त मात्र नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क। एमाले पनि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको जिकिर। वर्गीय शोषणलाई अन्त्य गरेर सबै नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगारीको सुनिश्चितता गर्नु आजको आवश्यकता रहेको धारणा। जनताको विश्वास जित्ने आधार निर्माणका लागि राजनीतिक दलहरूले आफ्नो भूमिका प्रभावकारी बनाउनु पर्ने सभामुख देवराज घिमिरेको भनाई। शनिबार भक्तपुरमा सोमप्रसाद मिश्रद्वारा लिखित शक्ति राष्ट्रहरूका राजनीतिक दलहरू तुलनात्मक अध्ययन पुस्तक विमोचन गर्दै संसदीय प्रणालीमा राजनीतिक दलहरूले जनताको विश्वास जितेर पुनः सदनमा आउनका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने उल्लेख। नीति निर्माण गर्ने ठाउँलाई खुला राख्दै आफ्ना विचारहरू सदन मार्फत व्यक्त गर्दै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउन दलहरू गम्भीर हुनुपर्ने धारणा। आफ्ना हक अधिकार प्राप्तिका लागि उत्पीडितमा परेका समुदायहरू एक हुनुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। फुटाउने र राज्य गर्ने नीति चलिरहने र आफूहरू एक आपसमा लडिरहने प्रवृत्तिले प्राप्त भएका उपलब्धि समेत टिकाउन नसकिने तर्क। प्रदेशको संरचना पहिचानका आधारमा नभएकाले अहिले निर्माण गरेको 7वटा प्रदेश काम नलाग्ने भएको जिकिर। अहिले निर्वाचन प्रणालीले सबैको प्रतिनिधित्व हुन नसक्ने भएकाले त्यसका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था हुनुपर्ने धारणा। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलद्वारा बजेटमाथि छानबिनका लागि गठन भएको कार्यदलको संयोजकबाट राजीनामा दिएको घोषणा। कार्यदलले विभिन्न काम गर्नुपर्ने तर आफूसँग समय नरहेकाले संयोजक पदमा रहन नसक्ने स्पष्ट। शनिबार बसेको मध्य प्रदेश सभाको बैठकमा कार्यदलका विषयमा मन्त्रीको नाम राखेपछि प्रतिपक्ष दलका सांसदहरूद्वारा बैठक अवरुद्ध। वामपन्थीकताका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्कन खोजेको भए सकारात्मक कुरा भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। एमालेको एउटा समूहले एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको भन्दै कम्युनिस्टहरूलाई एकताबद्ध गर्न वामदेव गौतम आफ्नो पार्टीमा आउन लागेको भए स्वागत गर्न तयार रहेको जिकिर। पार्टी अध्यक्ष माधव नेपालमाथि परेको मुद्दा नेपालकै इतिहासमा नै नयाँ कुरा भएको भन्दै रवि लामिछाने निर्दोष रहेको भन्न नसकिए पनि लामिछानेमाथि गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको टिप्पणी। देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। राजनीतिक दलहरू संगठित हुँदा दलहरू बढी सर्वशक्तिमान भएको देखिएको भन्दै देश कस्तो बनाउने भन्ने कुराको निर्धारण जनताले गर्नुपर्ने धारणा। लोकतन्त्रमा दलीय व्यवस्था र नागरिक शक्तिशाली हुनुपर्ने भन्दै गणतन्त्र सकिने अवस्थामा नरहेकै कारणले नै आफूहरू गणतन्त्रको पक्षमा आन्दोलनमा नआएको जिकिर। चितवनको सिमतालमा पहिरो झरेर दुईवटा बस त्रिशुलीमा खस्दा ज्यान गुमाउनेहरूको सम्झनामा सचेतनामूलक कार्यक्रमको आयोजना। शनिबार दुर्घटना भएको एक वर्ष पूरा भएको सम्झनामा नेपाल प्रहरी, स्थानीय सरकार, समुदाय लगायतको साझेदारीमा कार्यक्रमको आयोजना गरियो। 2081 असार 28 गते भएको सो दुर्घटनामा दुईवटा बसका 62 जना यात्रुहरूमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएकोमा 39 जना अझै बेपत्ता। घटनामा परेको बस पनि अझै पत्ता लाग्न सकेन। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप पाटन 6 स्थित खिपालीमा शनिबार बिहान करिब 5:30 बजे दुर्घटना हुँदा डिलासैनी गाउँपालिका 1का 24 वर्षीय चालक सन्तोष बहादुर राणा र 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीद्वारा जानकारी। घाइते मध्ये 2 जनालाई थप उपचारका लागि धनगढी पठाइएको भनाई। देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको जिकिर। नेपाली कंग्रेस नागार्जुन नगरपालिका 2ले शनिबार आयोजना गरेको एसई सम्मान कार्यक्रममा बोल्दै युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहिलहीमा नलाग्न आग्रह। नेपालको शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति भएको भन्दै देशमै बसेर उच्च शिक्षा आर्जन गरी विकास र निर्माणको बाटोमा अगाडि बढाउनु पर्नेमा जोड। सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पार्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा विधेयकको मस्यौदा उप सुझावका लागि वेबसाइटमा राखियो। सार्वजनिक पदाधिकारीले गर्ने कुनै पनि कार्य सम्पादन आफ्नो व्यक्तिगत स्वार्थसँग बाजिएको।
स्वार्थको द्वन्द्व हुने परिभाषित। ललितपुर महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको कुल बजेटमध्ये 66% रकम पूर्वाधार विकासका लागि विनियोजन। महानगरले कुल बजेटमध्ये 66% रकम पूर्वाधार विकासका लागि विनियोजन गरेको महानगरका प्रमुख चेरी बाबु महर्जनको भनाई। आगामी आर्थिक वर्षका लागि महानगरले कुल 7 अर्ब 47 करोड 41 लाख 47 हजार रुपियाँको बजेट छुट्यायो। नेपाल चीन सीमा स्थित मितेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने सयौं तीर्थयात्री अलपत्र। गत मंगलबारको बाढीले पुल बगाएपछि तीर्थयात्रा मार्ग अवरुद्ध भएको भन्दै तत्काल वैकल्पिक उपाय खोज्न Trekking Agencies Association of Nepal टानको माग। कैलाश मानसरोवर यात्राको मुख्य सिजन सुरु हुँदै गर्दा यात्रुहरू सहज रूपमा तिब्बत प्रवेश गर्न पाउने वातावरण मिलाउन तथा चीन सरकारसँग तत्काल कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण। कैलाली कारागारमा दुई समूहका बीचमा झडप। शनिबार दिउँसो कारागारका नाइके खगेन्द्र बोकटीमाथि अर्को समूहले कुटपिट गरेपछि अवस्था तनावग्रस्त बन्यो। जेलर बसन्त खत्रीले जेलभित्र विभिन्न समस्या खडा गरेर विवाद सृजना गराएको भन्दै नाराबाजी गरेपछि घटनाको छानबिन गर्ने कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको भनाई। भानु जयन्तीको पूर्व सन्ध्यामा विराटनगर प्रज्ञा प्रतिष्ठानले शनिबार विराटनगरमा भानु रथ यात्रा निकाल्यो। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीका अवसरमा आदिकवि भानुभक्तको तस्बिरसहितको रथ यात्रा निकाल्दै विराटनगरको विभिन्न भाग परिक्रमा गरियो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असार 29 गते आइतबार देशमा विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। राजनीतिक दलहरू कहिले पनि पुरानो नहुने भन्दै एमाले र कंग्रेस अहिले पनि युवा पार्टी भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। अहिले पुराना राजनीतिक दलहरू सकिएर पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सृजना गरिएको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको तर्क। नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने भनाई। इन्धन आपूर्ति बन्द हुँदा एयर इन्डियाको विमान दुर्घटना भएको प्रारम्भिक रिपोर्ट सार्वजनिक। अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना हुनुभन्दा केही क्षण अघि दुवै इन्धन स्विचहरू काटिएको स्थितिमा रहेको र कट अफमा परिणत भएपछि विमानका दुवै इन्जिनहरू बन्द भएको अनुसन्धान ब्युरो एआईबीको रिपोर्टमा उल्लेख। यद्यपि थप अनुसन्धान जारी रहेको र एक वर्षभित्र अन्तिम प्रतिवेदन आउने अपेक्षा गरिएको भनाई। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै एन्फामाथि लगाएको आर्थिक बन्दिश फिफाले हटायो। यो सँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्ने बाटो खुल्यो। आर्थिक पारदर्शिता र सुशासन कायम गर्ने एन्फाको प्रतिबद्धता। छिटै राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा गरिने खेलकुद मन्त्री तेजुलाल चौधरीको जिकिर। एनपीएल सञ्चालनका लागि खेलकुद परिषदलाई निर्देशन दिइसकेको भन्दै सार्वजनिक खरिद ऐन तथा विधि र प्रक्रिया मानेर अघि बढ्न क्यानलाई आग्रह गरेको स्पष्ट। ओलम्पिक कमिटीमा देखिएको समस्या चाँडै नै समाधान हुनेमा विश्वास व्यक्त। पछिल्लो समय कोशी प्रदेशको खेलकुद क्षेत्रको स्तर घटेकाले खेलाडीहरूमा लगानी गर्न प्रदेश सरकार र खेलकुद विकास बोर्डलाई आग्रह।